हेलो साथीहरू, सन्चै हुनुहुन्छ? बाहिरतिर चाहिँ कस्तो झरी पऱ्यो जस्तो भएछ क्या आज चाहिँ हैन। यत्रो समय पानी परेन नि त, अनि त्यही भएर मैले चाहिँ केरउ केलाइसकेँ। अनि यो मसरुम पनि धुन थालेँ, भर्खर लिएर आएको मैले चाहिँ फ्रेस मसरुम हो यो चाहिँ। अनि यो मसरुम धुन चाहिँ मलाई यति अल्छी लाग्छ हैन, एउटा एउटा। अनि यो सुरुमा चाहिँ मजाले मिचेर पखालेँ, अनि फेरि धारामा एउटा एउटा गरेर मजाले पखाल्छु कि मैले मसरुम चाहिँ। अनि कस्तो फोहोर हुन्छ नि त मसरुम, अनि सट्ट जाँदा पनि जान्न कि एउटा एउटा गरेर घोट्यो भने चाहिँ राम्रोसँग जान्छ, नत्र चाहिँ खै जाँदै जान्न, किन हो थाहा छैन मलाई हैन। अनि मजाले धोएँ, हेर्नुहोस् त सफा बनाएँ, एउटा एउटा गरेर धोएर सफा बनाएँ मैले मसरुमलाई। अब मसरुमलाई चाहिँ मैले काट्छु। मलाई चाहिँ यसो ट्याक्क दुईवटा फक्लेटा मात्रै बनाएको मनपर्छ मसरुम चाहिँ। अनि मसरुम चाहिँ मजाले भुट्दाखेरि चाहिँ यत्रो हुन्छ नि त, अनि त्यही भएर सानो बनाएको मनपर्छ। अनि प्याज, यो चाहिँ प्याजको बोक्रा सोक्रा फालेर प्याज पनि मसिनो गरेर काटेँ। आज चाहिँ म तपाईँहरूलाई मिठो मसरुम आलु केराउको तरकारी र अनि रोटी कसरी बनाउने भनेर मेरो स्टाइलमा सिकाउँछु है साथीहरू। अब हजुरहरूले पनि राम्रो मिठो पकाउनुहुन्छ होइन, मैले चाहिँ अब यसरी पकाउँछु नि त। अनि मलाई खासै राम्रो मिठो बोल्न पनि आउँदैन होइन, म अरू कुराहरू चाहिँ हेरेर बुझ्नु है। मलाई चाहिँ टमाटर छोक्रा छोक्रा रहेको मन पर्दैन, अनि मैले प्रायः जहिले तरकारी पकाउँदाखेरि पनि टमाटरलाई चाहिँ मिक्सरमा पिनेर अनि मात्रै त्यो टमाटर हाल्ने गर्छु कि, नत्र त्यो छोक्रा छोक्रा रहन्छ अहिलेको टमाटर। जिरा ल्वाङ सुकमेल चाहिँ मैले तेलमा फुराइदिन्छु साथीहरू। अनि तेजपत्ताको पात पनि यहाँ राखिदिएँ मैले त्यहाँभित्र। अनि मसरुमलाई एकछिनसम्म भुट्ने, एकछिनसम्म मजाले भुट्ने यो मसरुमलाई चाहिँ। मसरुममा पानी निक्लिन्छ नि त, पानीको पानी सुकेपछि चाहिँ यति नै हुन्न कि मसरुम। हेर्नु न कति थोर त्यत्रो मसरुम थियो, यति पनि भएन है। अनि प्याज हरियो खुर्सानीलाई मैले त्यही अघिकै तेलमा मजाले फ्राई गरिदिएँ। प्याज चाहिँ गोल्डन ब्राउन भइन्जेलसम्म चाहिँ फ्राई गर्ने हो। अनि त्यसपछि आलु पनि राखेर फ्राई गरेँ साथीहरू। अनि केराउ चाहिँ ठिकै ठिकै फ्राई गरेँ हुन्छ, धेरै फ्राई गर्नु पर्दैन यो हरियो केराउ त। एकछिन केराउ पनि राखेर भुटेँ मैले साथीहरूलाई। हेर्नुहोस् है, कति कुरा चाहिँ हजुरहरूले हेरेर बुझ्नु होला। यो चाहिँ लसुन अदुवाको पेस्ट हो साथीहरू। मैले मजाले भुटिसकेँ नि त, भुटिसकेपछि बल्ल राखेँ। अब त्यसपछि मैले अघि पिनेको टमाटरको लेजो चाहिँ हालिदिएँ। ग्रेभी हेर्नु त कस्तो राम्रो भइसकेको छ हाम्रो तरकारीको ग्रेभी चाहिँ। अनि अघिको मसरुम फ्राई गरेर राखेको मसरुम पनि त्यहाँ राखिदिने साथीहरू, राखेर एकैछिन चलाइदिने। हेर्नुहोस् त कस्तो राम्रो कलर आयो त्यो बेसारले गर्दाखेरि होला नि है। खाँदाखेरि पनि एकदमै मिठो हुन्छ साथीहरू, यसरी पकाउनुहोस् त हजुरहरूले पनि है। तर हजुरहरूले पनि मिठो पकाउनुहुन्छ, तर पकाउने मान्छेहरूको आफ्नो आफ्नो स्टाइल हुन्छ नि त। अनि मलाई चाहिँ कहिले कसरी कहिले कसरी एउटै स्वाद खाइरहन पनि कस्तो के मुखलाई नमिठो नमिठो हुन्छ, कहिले के गरी पकाउँछु कहिले के गरी। तर प्रायः मैले मसरुम केराउ आलु चाहिँ यसरी नै पकाइरहेको हुन्छु। उता तरकारी पाक्यो, त्यसपछि मैले पिठो पनि मुसेँ। यो चाहिँ गहुँको आटा हो साथीहरू है। गहुँको आटालाई मैले मजाले मुसेँ, हेर्नुहोस् त एकछिन मुसेर अनि मैले चाहिँ एकैछिन यो छोपेर राखिदिइसकेको हो। छोपेर राखेँ, 15-20 मिनट छोपेर राखिदिएपछि फेरि पिठो बेलेँ साथीहरू। अनि मलाई खासै राम्रो गोलो बेल्न चाहिँ आउँदैन, मैले प्रायः सधैँ मेकरमा गर्थेँ, मेरो मेकर बिग्रियो अहिले रोटी मेकर, त्यही भएर मैले चाहिँ कुन देशको नक्सा जस्तो बेल्छु मलाई पनि थाहा छैन। गोलो चाहिँ हुन्न मैले बेलेको रोटी है। अब जस्तो खाने त हो है, खाएपछि पचिहाल्छ साथीहरू, बाङ्गो टिङ्गो जस्तो भए पनि। अनि मैले रोटी कुनै रोटी चाहिँ फुल्छ कस्तो मजाले है, कुनै रोटी चाहिँ फेरि फुल्दै फुल्दैन हेर्नु न। जुन फुल्छ भनेर उ गऱ्यो, कहिले चाहिँ फुल्छ कहिले फुल्दैन। खासै रोटी त्यस्तो राम्रो बनाउन आउन्न मलाई, काम चलाउ सरकार हो साथीहरू। रोटी पनि बनाएर भ्याएँ मैले, अब धेरै छैन, लास्टै एउटा हो साथीहरू। अनि त्यसपछि रोटी पनि बनाएर भ्याउँछु मैले। अनि मैले चाहिँ यो रोटी कस्तो कडा कडा भएको थियो कि, कस्तो भन्नाले एकदम धेरै नरम भएको थिएन। अनि मैले चाहिँ यो मजाले घिउ लगाइदिएपछि चाहिँ रोटी एकदम नरम हुन्छ नि त। अनि मजाले घिउ दलिदिएँ साथीहरू, मजाले कस्तो नरम हुन्छ क्या यसरी घिउ लगाएर। अनि खाएको रोटी चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरूले कहिलेकाहीँ साह्रो रोटी भयो भने पनि यसरी घिउ दलिदिनुहोस्, घिउ दलेपछि चाहिँ कस्तो राम्रो नरम हुन्छ रोटी। अनि त्यही भएर मैले चाहिँ प्रायः रोटी कहिलेकाहीँ नराम्रो हुन्छ नि, दह्रो हुने बेलामा चाहिँ यसरी घिउ दलिदिन्छु।
अनि मैले चाहिँ यहाँ राखेँ साथीहरू। अब चाहिँ म रोटी कतिवटा खाम भनेर सोच्दैछु कि 3टा खाम कि 4वटा खाम कि 5वटा खाम भनेर। अनि म चाहिँ आज 4वटा रोटी त सक्दिनँ होला है, कति सक्छु खानलाई हेरौँ है। अनि मैले यो मसरुम आलुको तरकारी हेर्नुहोस् त, यस्तो मिठो भएको भन्ने सीमै छैन साथीहरू है। खाने भए आउनु है, हजुरहरूलाई पनि दिन्छु म। तर यो मैले पकाएको हिजो हो, आज छैन है। हेर्नुहोस् त कस्तो मिठो भयो।